र आज पहिलो दिन, अब 7 दिन चल्ने यो महोत्सवलाई एकदमै हर्षोल्लासका साथ तपाईँहरूले मानिदिनुहुन्छ भन्ने आशा लिएको छु।
सबै समुदायलाई समेट्न सकिएको छ र सबै परम्परालाई समेट्न पनि सकेको छ र अथक मेहनत गरिएको, अथक प्रयास गरिएको भन्ने कुरा पनि हामीले स्पष्ट देख्न सक्छौँ।
यो कार्यक्रम लगभग सफलतातिर अगाडि बढी नै सकेको पनि म देख्छु। अघि मैले यो बोन प्रस्तुति मलाई असाध्यै रुचि लाग्ने।
पनि दिइरहनु भएको छ र धेरै धेरै धन्यवाद बुनाई पदक दिन चाहन्छु। त्यसै गरी आफ्नो भनाइ राखिदिनु हुन आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू काठमाडौँ महानगरपालिकाका नगर प्रमुख श्री बालेन्द्र शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। मेरो मन्तव्य चाहिँ तपाईँहरूको तालीभन्दा पनि छोटो हुन्छ है। कार्यक्रमका सभापतिज्यू, काठमाडौँ महानगरपालिकाका उपप्रमुखज्यू, माननीय सांसदज्यूहरू र उपस्थित सम्पूर्णलाई धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामी एउटा एकदमै देशकै सबभन्दा विशेष ठाउँमध्येको एक, जुन बौद्ध धर्म, हिन्दू धर्म, किराँत धर्म, बोन धर्म सबै धर्मले एकनासले मान्ने स्वयम्भूनाथको पाउमा बसेर आज यो एकदमै महत्त्वपूर्ण कार्यक्रम गर्न पाएको छौँ। त्यसको लागि वडा समितिलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यस महोत्सवका समिति उपसमितिहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो विशेषता नै यही हो, हाम्रो धर्म, संस्कृति, कला, सङ्गीत र खानेकुरा, खाने परिकार सँगसँगै जाने भएकाले यस्तो महोत्सवले यो तिनटै कुरालाई चाहिँ प्रचार प्रसार पनि गर्ने र नयाँ पुस्ताहरूलाई पनि हाम्रो परिकारहरूको विशेषता के हो भन्ने बुझाउने पनि मौका हो। अहिलेको नयाँ पुस्ताहरूलाई खानेकुरा, यो खानेकुरा खाँदा मुटुलाई के असर गर्छ, यसमा क्याल्सियम छ छैन, प्रोटिन छ छैन, यस्तो कुराको जानकारी एकदमै लिन खोज्छ अहिलेको नयाँ पुस्ताले। त्यो भएर यसो बुझ्दै जाँदाखेरि हाम्रो जुन यो स्थानीय परिकारहरू छन् त्यसमा न्युट्रिसन भ्याल्युहरू एकदमै धेरै हुन्छ र त्यो धेरै हुन्छ भन्ने चाहिँ हामीले प्रचार गरिरहेका हुँदैनौँ। हामीले विदेशी खानेकुराहरू त्यो मेन्युमा हेऱ्यौँ अथवा त्यसको प्याकेजिङमा हेऱ्यौँ भने त्यहाँनिर प्रोटिन यति, क्याल्सियम यति, फस्फरस यति, स्याचुरेटेड फ्याट्स यति भन्ने लेखा हुन्छ। यसरी नै हाम्रो लोकल उत्पादन, हाम्रो स्थानीय नेवा खाजा भनौँ, अरू समुदायका खाजाहरू भनौँ, त्यसमा चाहिँ के के पाइन्छ भन्ने कुरा पनि बिस्तारै नयाँ पुस्ताहरूलाई भन्दै गयो भने त्यसले चाहिँ हाम्रो खानेकुराप्रतिको आकर्षण अझै बढाउँछ। हाम्रो खानेकुरा कतिको न्युट्रिसियस रहेछ भन्ने पनि थाहा पाउँदै जानुहुन्छ। त्यसमा सबै थोक सम्पूर्ण छ। हाम्रो खाना, हाम्रो खाजा यति सम्पूर्ण छ। अहिले विदेशीहरूले यसको कुरा बुझ्दै विदेशीहरूले पनि हाम्रो खाने तरिकाहरू अपनाउन थालेका छन् र स्वदेशमै पनि त्यसलाई चाहिँ प्रमोट गर्दै जानुपर्छ। र आज पहिलो दिन, अब 7 दिन चल्ने यो महोत्सवलाई एकदमै हर्षोल्लासका साथ तपाईँहरूले मानिदिनुहुन्छ भन्ने आशा लिएको छु। सम्पूर्णलाई फेरि पनि शुभकामना दिन चाहन्छु। तपाईँहरू यत्रो बेर बसिसक्नु भएको छ, अब महोत्सवमा भएका स्टलहरूलाई इन्जोय गर्नुहोला। हृदयदेखि धन्यवाद र बिदा पनि माग्न चाहन्छु। हस्, नमस्ते।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू काठमाडौँ महानगरपालिकाका नगर प्रमुख श्री बालेन्द्र शाहज्यूलाई र साथसाथै उहाँलाई मायाको चिनो स्वरूप।
आज यो निकै एक्साइटिङ र सँगसँगै महत्त्वपूर्ण कामको थालनी भएको छ। स्वयम्भू महोत्सव यो ठाउँ स्वयम्भूको पवित्र भूमिमा रहेर जसरी यो महोत्सव सुरु भएको छ र महोत्सवमा हामीले साइड साइडमा देख्न पनि सक्छौँ विभिन्न खालका स्थानीय सामग्रीहरू, 15 वडामा बनेका मात्र, काठमाडौँमा बनेका मात्र सामग्रीहरू छैनन्, देशका विभिन्न कुनाबाट आएका स्थानीय प्रडक्टहरूको पनि अहिले स्टल पनि राखिएको छ। विशेष गरी यो ठाउँसँग जोडिएर यो ठाउँको सांस्कृतिक र सँगसँगै पर्यटकीय हिसाबले, कलाकृतिका हिसाबले महत्त्वपूर्ण पक्षहरूलाई जसरी देशैभरिसम्म आवाज पुग्नका लागि पनि यो महोत्सवले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने हामीले आशा लिएका छौँ। स्वयम्भू भन्ने बित्तिकै स्वयम्भू महाचैत्य, हामीले अहिले यो महोत्सव 7 दिने महोत्सव गरेका छौँ र परापूर्वकालदेखि नै दान अथवा भनौँ दान धर्म लिनका लागि भनेर गुलामा गुला पर्व भनेर स्वयम्भूमा आउने गर्दछ। एक महिनासम्म निरन्तर रूपमा आउने गर्दछ र त्यस्तै त्यो संस्कृति सँगसँगै यो महोत्सवले आज विभिन्न पक्षहरूलाई, स्वयम्भूको विभिन्न पक्षहरूलाई अझ प्रष्ट रूपमा अघि बढाउनका लागि महत्त्वपूर्ण भूमिका खेलोस् पनि भन्न चाहन्छौँ। स्वयम्भू भन्ने बित्तिकै हामीले स्वयम्भू महाचैत्य, मञ्जुश्री, विजेश्वरी जाने र त्यो हुँदै बसन्तपुर जाने, वर्ल्ड हेरिटेज साइट जाने मात्र रहेन, यहाँका मूर्त सम्पदा भन्दा सँगसँगै अमूर्त सम्पदाको पनि निकै महत्त्व छ। यहाँबाट हामीले हिँडिरहँदाखेरि देखिने विभिन्न पसलहरू, जहाँ यहाँ स्थानीय खानेकुराहरू, स्थानीय खाजाहरू हामीले देख्न सक्छौँ। बिहानको समयमा आउने हो भने मर्निङ वाक आउँदाखेरि मगमग बास्ना आउँछ, हलुवा सुवारी मार्पाको मगमग बास्ना आउँछ। र यो सँगसँगै अहिले ठाउँ ठाउँमा हेर्ने हो भने विभिन्न खानाको पनि पसलहरू पनि रहँदै आएको छ। र त्यति मात्र नभएर विभिन्न ह्यान्डिक्राफ्टहरू, हस्तकलाका पसलहरू रहेका छन्। हस्तकलाका सामग्रीहरू प्रदर्शन बिक्रीमा पनि हुने गर्दछ। र ती सबै कुराहरू भनेका हाम्रा अमूर्त सम्पदा हुन् र त्यसलाई जीवित राख्नको लागि पनि स्वयम्भू महोत्सवले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने विश्वास लिएका छौँ। हजुरआमा हजुरबुवासँग हात समाउँदै आउने स्मरण यहाँहरू सबैजनासँग छ होला र त्यो स्मरण अझ ताजा र त्यो ताजा पनि यहाँका मोडर्नाइजेसन सँगसँगै अहिलेको आधुनिकरण सँगसँगै भएका आधुनिक पक्षहरू मात्र होइन, यहाँका स्थानीय विशेषताहरूलाई पनि उजागर गर्न सक्नेछ यो महोत्सवले। र यो ठाउँको स्वयम्भूको स्थानीय महत्त्व, स्थानीय परम्परा र सँगसँगै स्थानीय विभिन्न विषयवस्तुहरूलाई अझ सम्वर्धन गर्न सकोस् भन्ने पनि कामना गर्दछु। र यसका साथै पुनः एकपटक यहाँको आजको महोत्सव र 7 दिने एक हप्तासम्म लम्बिने महोत्सवले पर्यटकीय हिसाबले लाभदायी रहोस्, सांस्कृतिक हिसाबले अझ धेरै हाम्रो संस्कृति जगेर्ना गर्नमा महत्त्वपूर्ण भूमिका खेलोस् र जसरी यो स्वयम्भूमा र आजको महोत्सवमा हामीले हेर्न सक्छौँ विभिन्न समुदाय, विभिन्न जात जाति, विभिन्न धर्मलाई प्रतिनिधित्व गरेर पनि बिहानको झाँकीदेखि पनि हामीले हेर्न सक्छौँ। त्यसको उदाहरण हो धार्मिक सहिष्णुता, सामाजिक एकबद्धता र सँगसँगै हामी बीच भएको भाइचारालाई सदैव कायम हुन सकोस् र यो महोत्सव र बिहानदेखि भएको झाँकीले पनि प्रदर्शन गर्न सकेको छ। त्यसका लागि वडा नम्बर 15लाई, वडा नम्बर 15का सम्पूर्ण वडा समिति, वडाका सम्पूर्ण परिवारलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। र यो विशेष धन्यवाद यस अर्थमा पनि रहेको छ, सबै समुदायलाई समेट्न सकिएको छ र सबै परम्परालाई समेट्न पनि सकेको छ र अथक मेहनत गरिएको, अथक प्रयास गरिएको भन्ने कुरा पनि हामीले स्पष्ट देख्न सक्छौँ। यो कार्यक्रम अहिले भर्खर सुरु भएको होइन, बिहान 11 बजेदेखि र्यालीमा हामी सहभागी भएका थियौँ र अहिलेसम्म पनि यहाँहरूको उपस्थिति र सँगसँगै यहाँहरूले जसरी यो कार्यक्रमलाई सफल बनाउनको लागि रहिरहनु भएको छ, त्यसको अर्थ भनेको यो महोत्सव काठमाडौँ महानगरपालिका वडा नम्बर 15 को मात्र होइन, यो महोत्सव सबै समुदायको हो, सबै 15 वडावासीको हो, सबै काठमाडौँवासीको हो भन्ने कुरा पनि यहाँहरूले देखाउनु भएको छ। त्यसका लागि हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु र 15 नम्बर वडाका परिवारलाई हृदयदेखि धन्यवाद र शुभकामना र साथसाथै गुड बिगिनिङ, कुनै पनि कुरा सुरुवात राम्ररी भएको छ भने त्यो चाहिँ हाफ डन भयो, अझ अब राम्ररी नै अघि बढ्छ भन्ने कुरा पनि स्पष्ट छ। त्यसकारण वडालाई बधाई पनि दिन चाहन्छु र यो महोत्सव हामी सबैको धरोहर, हामी सबैको पहिचान, स्वयम्भूको पहिचानलाई अझ बुलन्दका रूपमा अघि बढाउन सफल होस्। यहाँका संस्कृति, यहाँका उद्यमशीलता, यहाँका परम्परा र यहाँका स्थानीय पहिचानको एउटा सङ्गम बन्न सकोस्। हृदयदेखि धन्यवाद छ। नमस्कार।
धेरै धेरै धन्यवाद।
भएको यो पवित्र भूमिमा यो महोत्सव हुँदैछ। आजका कार्यक्रमका सभाध्यक्षज्यू आदरणीय ईश्वर दाई, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, उपस्थित सबैजना जसले चाहिँ यो महोत्सवको सुरुवातकै दिनमा उपस्थित भएर महोत्सवको गरिमा बढाइदिनु भएकोमा सबैजनालाई आभार व्यक्त गर्छु। मलाई यो महोत्सवको सुरुवाती तयारीमा ईश्वर दाई, हाम्रो 15 वडाको साथीहरूले कसरी तयारी गरेर आएको मैले जानकारीहरू लिइरहेको थिएँ। एकदमै मेहनत गरेर उपसमितिहरू गठन गरेर सबै चिज मिलाएर गरेको र आज हामीले त्यो देख्न पनि सकिरहेका छौँ।
मलाई अहिले काठमाडौँ महानगरले हाडी गाउँमा भेहिकल फ्री जोन गरे जस्तै अब यो स्वयम्भू महोत्सव पनि हाम्रो भगवान पाउदेखि बिजोसरीसम्मलाई अलिकति भेहिकल फ्री गरेर हामीले प्रवर्धन गर्न सक्यो भने यो अझ राम्रो हुन्छ भन्ने अहिलेको लागि चाहिँ यो ट्रायल जस्तो गरेर एउटा महोत्सव हुँदैछ। यसले मलाई डेफिनेटली के थाहा छ भन्दाखेरि यसले सांस्कृतिक, आर्थिक, सामाजिक रूपमा चाहिँ एउटा राम्रो सुरुवात गर्छ भन्ने कुरामा म ढुक्क छु। हामीले प्रतिनिधित्व गर्ने ठाउँमा दुईटा विश्व सम्पदा र अनेकन छायामा परेका सम्पदाहरू मूर्त अमूर्त रूपमा रहेका छन्। जस्तै यो स्वयम्भूमा गरे जस्तो हामीले भोलिका दिनमा चाहिँ बसन्तपुर र झोछेमा पनि यसरी भेहिकल फ्री गरेर चाहिँ यस्ता हाम्रा स्थानीय सामग्रीहरूलाई प्रवर्धन गर्न सक्ने चिजमा चाहिँ 15 वडाले अहिले यो गरेकोले गर्दा चाहिँ यो एउटा नजिरको रूपमा पनि स्थापित हुने कुरामा हामी सबैजना ढुक्क छौँ। यो हाडी गाउँमा गरे जस्तो गर्दाखेरि के देखियो भन्दाखेरि स्थानीय त्यो बेस लाइनमा भएका हाम्रा आर्थिक गतिविधिलाई चाहिँ यस्ता महोत्सवहरूले चाहिँ अझ प्रवर्धन गर्दै लाने र हाम्रा पुर्खाले आर्जेका यी कुराहरूलाई चाहिँ हामीले 21औँ शताब्दी सापेक्ष पनि बनाउन सक्ने अवसर चाहिँ हाम्रो लागि अहिले आएको छ। सो त्यसले गर्दाखेरि अघिदेखि भनिराख्नु भएको धेरै वक्ताहरू पनि हुनुहुन्छ होला। आज सुरुवातमा नै तपाईँहरूको यो गरिमामय उपस्थितिले गर्दाखेरि यो कार्यक्रम लगभग सफलतातिर अगाडि बढी नै सकेको पनि म देख्छु। अघि मैले यो बोन प्रस्तुति मलाई असाध्यै रुचि लाग्ने, किन भन्दा यो बोनको बारेमा मैले अलिकति अध्ययन पनि गर्न खोजिरहेको पहिला होइन, यो झाँकीहरू यसको अर्कै महत्त्व भएको चिजको बारेमा आज साक्षात्कार पनि आफ्नै क्षेत्रमा आफ्नै पवित्र भूमिमा मेरो हार्ती अजिमाको आँगनमा गर्न पनि पाएँ। तपाईँहरूलाई त्यो प्रस्तुतिको लागि एकदमै धन्यवाद पनि म दिन चाहन्छु होइन। त्यसै गरी यो हाम्रो महोत्सव जुन हाम्रो 15 वडा वासीहरूले सहभागितामूलक हिसाबमा यो महोत्सवमा जस्तै 15 वडाले नेतृत्व गर्यो, यसमा हाम्रो काठमाडौँ महानगरपालिकाले यसमा समर्थन गर्दै ऐक्यबद्धता गर्दै साथ दिँदै गर्नुभएको छ। यसमा म अलिकति कुरा चाहिँ के निवेदन गर्छु भन्दा सुरक्षाकर्मी विशेष गरी स्वयम्भू प्रहरी वृत्तलाई चाहिँ शान्ति सुरक्षाको कुरामा तपाईँहरू अलिक संवेदनशील भइदिनुहोस्। आमा बुवाहरू यो महोत्सवमा सहभागी हुन विभिन्न ठाउँबाट मान्छेहरू आउने चिजमा चाहिँ शान्ति सुरक्षा चाहिँ मजाले कायम राख्नको लागि चाहिँ स्वयम्भू प्रहरीको अझ भूमिका, त्यसमा थप प्रहरी चाहियो भनेदेखि ट्याङ्गोबाट हुन्छ कि सामाखुसीबाट लिएर चाहिँ शान्ति सुरक्षा चाहिँ अझ राम्रोसँग हाम्रो महोत्सवमा सहभागी हुन आएको सबैजना चाहिँ सुरक्षित छौँ भन्ने खालको महसुस गर्ने जिम्मेवारी तपाईँहरूको काँधमा आएको छ। म ढुक्क छु स्वयम्भू प्रहरीले यो जिम्मेवारी दत्तचित्तको साथ निभाउनुहुन्छ भनी। र अन्त्यमा यो महोत्सव मात्र नभई काठमाडौँमा यसरी महोत्सवहरू गर्दै हाम्रा मिसपुचहरूदेखि लिएर हाम्रा महिला, हाम्रा युवाहरूले चाहिँ आफ्नो संस्कृति राम्रोसँग प्रवर्धन गर्दै विश्वलाई शानको साथ चिनाउन सकोस् भन्ने शुभकामना व्यक्त गर्दै आफ्ना कुराहरू यहीँ अन्त्य गर्छु। नेपालको जय होस्।